वाउ।
ल, अचार चाहिँ हामीले आज बनायौँ ल, बुढी र मैले आफूले आफूले खानको लागि। ल, मर्निङ एभ्री वान। आज चाहिँ हाम्रो अर्ग्यानिक खाना खाने भनेर रेडी बनाएको छ मेरो बुढीले। मकैको भात, मुला, मही प्लस यो तामाको अचार, यो चाहिँ सुकुटीको अचार हो। ल ल, अब हामी सुरु गर्न लाग्छौँ ल।
नमस्ते,
आज हाम्रो चाहिँ अर्ग्यानिक मकैको मकैको भात,
मकैको भात, येलो राइस, येलो राइस।
अनि घिरौला, आलु, चना, अनि मेरो बुढीले बनाइदिएको यो
तामाको डल्लेको अचार।
अचार, यो चाहिँ सुकुटीको अचार हो ल, मेरो बुढीले बनाइदिएको। ल, अब हामी मही छ।
अनि हामीसँग के छ? आज एकदम सादा खाना है हामीसँग है।
लोकल खाना खानु लाग्यो आज। ल, खाऊँ ल।
लोकल। खाउँ न भाइ, जस्तो पनि।
अचार। ल, अचार हालिदिन्छु ल।
एक पिस लगाउनु ल मलाई।
किन हो? यो चाहिँ तामाको अचार यस्तो दामी मिठो बास्ना आएको।
आमा, पोख्छ।
खुर्सानी हालिदिउँ?
ल भयो, एउटा खुर्सानी लगाउनु सानो। तामा धेरै हुन्छ मलाई, म सक्दिनँ नि। ल।
म खान्छु नि त, धेरै भयो भने।
अमिलो हुन्छ नि त बढी है अनि। अहिले खायो भने खान्छु नि फेरि ल।
ल, एउटा प्लेट लिएर आउनु भए त राम्रो गर्थ्यो।
भइरहेको थियो।
यो चाहिँ
सुकुटीको।
सुकुटीको अचार, यो मेरो बुढीले बनाइदिएको। यो तर गर्छु नि।
के गर्नु न अब? ए, बुझ्नु नहाल्नु न अर्को।
हो। त्यसलाई नि त राख्दैन त्यसो भने। यो चाहिँ सुकुटीको अचार हो ल। टक्क मेरो बुढीले बनाइदिएको, खानै पऱ्यो।
पिरो धेरै नखानु पनि भन्दैछु।
यो चाहिँ किनभने अब अचार भन्दा नि खुर्सानी खानुलाई चाहिँ एकदम दामी हुन्छ नि।
अचार पनि तपाईँ मामको सट्टा खाने हो?
आज मात्रै खाने भनेर नि।
सब्जीको सट्टा आमा। अर्ग्यानिक सादा भन्नु हो, मासु मासु छ ल। त्यस्तो चाहिँ भएन है।
खुर्सानी चाहिँ ओभर छ ल। यो ल, खाऊँ ल।
खाएको ल मैले पनि अब।
सब्जी हाल्ने होइन?
हाल्नु न ल। खान मन भए खानु, सब्जी नत्र के भन्नु हो साथीहरू,
थोरै हाल्नु न यहाँ। यो चाहिँ ल खाएँ ल साथीहरू है। ल। मकैको भात अनि घिरौला, आलु, चना।
चना। साथीहरू खाएँ ल।
ल खाऊँ है। खुर्सानी चाहिँ यहीँ मोलेर खानु पऱ्यो। अचार चाहिँ आफैले खाने हो, त्यही भएर तेल अलिक कम हालेको हामीले नै। खुर्सानी चाहिँ ओभर हालेको छौँ हामीले फेरि।
मै हाल्छु म त यो। मकैको भातसँग मही स्ट्र्याप स्ट्र्याप मजै। होला मनपर्छ नि त।
मिठो भएको। तामाको अचार मिठो भयो। घिरौला आलुसँग त कस्तो खाएको, तर अचार चाहिँ मिठो छ। अचार चाहिँ सुकुटीको अचार चाहिँ।
मलाई त त्यही होइन, महीसँग कस्तो मनपर्छ।
हो।
कतिबाट खानु मन लाग्यो कि। होइन, लगाउनै मिलेन नि।
मेरो बुढीले सबै बनाउँछ, जे होस् दुध यहीँ घरमा ल्याइदिनुहुन्छ। अनि बुढीले दही बनाउँछ, त्यसपछि मही बनाउँछ। एउटा चाहिँ मिस भएको छ, के अरे कुखुराको अचार बनाउने भन्दा चाहिँ बुढीले बिर्सिरहेको छ अहिले। अहिले पो सम्झेको अहिले। मैले चाहिँ अचार खाएँ, बुढीले अब छैन कुखुराको अचार, भरे ल्याएर बनाउनु पर्ला। यो चाहिँ अस्ति बनाएको, दामी भयो। तामाको अचार खायो भने चाहिँ मिठो भएछ है।
एक दुई पिस भए पुग्छ कि मलाई तामाको अचार। धेरै आउँदा मलाई फेरि ग्यास्ट्रिक हुन्छ नि त लगभग। तपाईँहरूलाई त ग्यास्ट्रिक छैन है? अहिलेसम्म भएको छैन खासै।
छैन।
कहिले काहीँ त्यो हो कि यस्तो होइन।
अचारमा चाहिँ हामीले धेरै खुर्सानी ओभर हालेको छौँ कि अब हामीले नै खाने भनेर होइन, अब सेलिङको लागि होइन, यो चाहिँ आफैले खानको लागि। ओहो, लास्ट पिरो भएछ।
नानीले अनि खानै छोडेर धेरै पिरो भएर।
त्यो एउटा डिब्बामा झन्डै झन्डै आधी किलो खुर्सानी, आधी किलो खुर्सानी छ हौ अकबरे। दही खाने? दही नि?
नाइ, मलाई महीसँग मात्रै खाने आज।
दही।
पिरो। महीसँग लगाएर खानु कस्तो मिठो हुन्छ भातसँग। त्यसरी त मलाई मन पर्दैन फेरि पिरो मात्रै।
सुकुटीको अचारसँगै मिठो भयो। तामाको अचार पनि कस्तो मिठो भएको है। लमजुङे टिमुर हो फेरि, लमजुङे हाम्रो घरकै टिमुर हो, माथि घरको होइन।
अहिले चाहिँ के मम्मीहरू बजारको घरमा बस्नुहुन्छ, माइती घरमा त कसले हेर्नु यत्तिकै।
अब मम्मीहरूले बोटै काटेर फालिदिइहाल्नु भएछ।
त्यो पनि हो, छ होला एउटा दुइटा हाम्रोमा। अब दसैँमा त फेरि हामी दसैँ मान्न मम्मीहरू माथि गाउँमै जानुहुन्छ नि त। म पनि जान्छु दसैँ मान्न, किनभने घरमा मानिँदैन यहाँ होइन। अब म चाहिँ पहिलाबाट दसैँ मानेको भएर अब मान्नै मन लाग्छ, के गर्नु। मम्मी पनि एक्लै हुनुहुन्छ, जाने बाध्य छ नि उहाँ पनि होइन। किनभने उहाँ दसैँमा दसैँ मान्नुहुन्छ नि त, टिकाहरू सबै लगाउनुहुन्छ, हामी पनि लगाउँछौँ, त्यही भएर होइन र। पहिलाबाट लगाइरहेको, मनाइरहेको, मनाउनै मन लाग्छ हामीलाई पनि, के गर्नु। दसैँमा त म प्रायः प्रत्येक वर्ष जान्छु दसैँमा है माइत है।
ओभर पिरो छ हौ अचार चाहिँ।
ओभर।
मिठो पनि मिठो भएछ।
मलाई त आज मही खाएको त साह्रै के को के को याद आयो।
दही हाल्ने र?
म दही नखाने, मलाई मैले पुग्छ। साह्रो मिठो भएछ महीसँग, म धेरै वर्षपछि खाएको। मकैको भात पकाएको, मेरो छोराछोरी थाल लिएर खाना खान बसेको थियो, आफै बस्दिनँ होला छोरीले। मकैको भात देखेर थालै राखेर फेरि अर्को खाना बसाल्यो। फेरि अर्को भात पकाएर खायो।
खुर्सानी त 10वटा भन्दा बेसी आएको त अचारमा त।
हो। ठिक्क खानु हो कि? ए, मजा।
खुर्सानी धेरै भएछ।
नखान्छु खुर्सानी, अलग साइड लगाउनु न। कस्तो खुर्सानी खानुपर्छ ल।
यो खुर्सानी चाहिँ छिट्टै राख्नु पछि हाल्नु।
त्यसो बेला पनि नलाग्छ के भन्दा है। छोपेर प्लेटमा।
ल।
दही खानु छ भने दही धेरै लाउनु।
अब खाने?
मलाई भयो खानु देखेर। निकाल्नु न, राख्नु न निकालेर। आज त मैले त अनौठो खाना खाएँ, स्पेसल।
के मासु हो?
बोटुको मासु। भेट्नुभयो?
भुटेला।
मैले अघि भने यस्तो धेरै नहाल्नु बिरुवा, यस्तो बिरुवा आउँछ नि, थोरै हाल्नु भएन नि।
यो होइन त?
एक पिस नखानु बुढो। आमै, डढेको बोटको नल्याउनु न हौ।
के हुँदैन? यसमा चलाउनु के फरक पर्छ?
त्यो खुर्सानी फेरि एक पिस नखानु अब चाहिँ।
त्यो खुर्सानी चाहिँ नखाने अब।
म पनि त्यसरी खाएको।
पिरो भयो।
पिरो?
खुर्सानी चाहिँ। सुकुटी चाहिँ खानु पऱ्यो। खुर्सानी चाहिँ नखाने। अनि दही चाहिँ खानु पऱ्यो। दही खाऊ, दही।
मलाई पुग्यो। पुग्यो मलाई। सब पुग्यो मलाई। सब्जी नै पुग्यो, नहाल्नु ल।
त्यत्रो दही कहाँ खानु मैले?
त्यो राख्नु न।
अहिले खानु न। दहीसँग।
उता राख्नु यो। राँगामा सिधै हालेर खायो। उता नलिनु।
यता
म खाँदिनँ, लानु त, म खाँदिनँ।
बिर्सेछु।
त्यो लानु त म खाँदिनँ, म अलग साइड गरेर खान्छु है।
बिर्सेछु भने। बिर्सेर हाल्दैछु क्या। हुँदैन हो नि त। बिर्सेर हाल्दैछु।
म खाँदैन नि त अब।
अब सुकुटी नखाने त्यो अब दही चाहिँ खानु पऱ्यो ल। यो।
बोटुको नि खतरा निकाल्नु भएको छ।
उता राख न त। दहीसँग दिनु पऱ्यो।
त्यो निकाल्नु नि भात अलग।
पिरो भयो। त्यहाँ उसमा म
यस्तो मिठो भइरहेको थियो खानाको लागि, लगाइदिइहाल्नु भयो।
बिर्सेछु हौ। बिर्सेर हालेँ क्या। दहीसँग आओस् मेरो बुढीले भनेर माया गरेर हालिदिएको, बिर्सेछु क्या मैले।
जानी जानी कि मलाई थाहा छ नि। बुढो।
बिर्सेर हो।
बुढो, माम फाल्नु न, यति खाइन्छ नि त, कहिले यसो खानुहुन्छ?
फाल्ने होइन, त्यो राख।
अब यति कहाँ राख्छ बुढो? साह्रै धेरै भयो। दामी भयो आज चाहिँ। महीसँग मकैको भात स्पेसल। पुग्यो? सब्जी उब्रियो नि थोरै आज।
खाना खाएको आज चाहिँ सुकुटी खाइहाल्यो, अब के गर्ला नि भन्नु होइन।
मासुको तिर्सना भेटेर फेरि।
अचार चाहिँ खान सकिनँ, ओभर पिरो भएर।
यो खाना त भोलि बिहान गर्दैन है। यस्तो हुन्छ नि यो मकै भात खाएपछि त ढिँडो है।
ल खाइसक्यौँ ल, मेरो बुढीले मात्रै अलिकति खाइसकेन होइन।
ए देख्नुभयो नि तपाईँले कस्तो भएको यो।
मेरो बुढीले अलिकति खाइसकेन, म चाहिँ सबै खाइसकेँ।
खाइसकेन, आफ्नो भाग यता लगाएर खाइसकेर सुन्नुभयो।
ल हजुरहरू आजलाई यति नै, आज चाहिँ हामीले खाइसक्यौँ। ल हजुरहरूलाई के कस्तो हुन्छ कमेन्ट गर्दै गर्नुहोला, माया दिँदै गर्नुहोला। हजुरहरूलाई पनि धेरै धेरै माया छ। Love you all everyone. यति भन्दै bye bye, love you all, see you.
आजलाई यति नै, bye bye, see you.